Hi guys, good morning. सन्चै हुनुहुन्छ सबैजना?
सबै ठिकै छ, साँच्चै भनेको।
सन्चै हुनुहुन्छ होला। म चाहिँ पक्कै पनि सन्चो छैन। 4-5 दिन भयो ज्वरो आएर मस्त सुतायो, अनि त्यस पछाडि आज चाहिँ हल्का ठिक भइरहेको छ। अनि उठेर फ्रेस भएँ। त्यस पछाडि मलाई आज दुधवाला एकदम बाक्लो रङ कडा, चिनी कडा अनि मरिच कडा भएको मसलेदार चिया खानु मन लागिरहेछ। अनि के गरौँ के गरौँ भयो नि त, अनि भिडियो बनाउनु पर्यो, फ्रेस पनि हुन्छु भन्ने भएर भिडियो बनाइराखेको छु। मसँगै चिया खाउँ ल। अनि आज चाहिँ मेरो प्लान के छ भने, कति भयो बाहिर निस्केकै छैन, एकदम हुप्प भइरहेछ दिमाग पनि। अनि आज चाहिँ नर्सरी जानु पर्यो, अनि प्लान्टहरू ल्याएर चाहिँ रुमभरि राख्नु पर्यो भन्ने छ। गयो भने सँगै जानुपर्छ ल।
म त खै के गरौँ के गरौँ भइरहेछ।
मलाई चाहिँ चिया बनाउनु भन्दा पहिला भजन सुन्दै सुन्दै अनि त्यस पछाडि बाती बालेर पूजा गरेर म चाहिँ चिया बनाउन जानु मन लाग्यो। अनि त्यही भएर म यहाँनिर ठ्याक्कै भजन बजाइराखेको छु। अब चाहिँ म पूजा गर्न जान्छु, पूजा गर्छु, अनि त्यस पछाडि मात्रै किचनमा जान्छु। अहिले चाहिँ मैले पूजा पनि सकाएँ। अनि भगवान्ले सबैजनालाई रक्षा गर्नुहोला, सबैजना खुसी रहनुहोला, सबैजना स्वस्थ रहनुहोला, अनि सबैजनाले सोचेको कामहरू पुरा होस्, आफूले सोचेको कामहरू है त। अब चाहिँ हामी कहाँ जान्छौँ त? चिया बनाउन जान्छौँ अनि सँगै चिया खान्छौँ।
मुझे लगता है चाय के लिए कभी ना नहीं कहना चाहिए। चाय के साथ आप सिर्फ वक्त नहीं बांटते हो, अपने गम, खुशी के पल, मन की परेशानियां और दिल का बोझ भी बांट लेते हो।
Sorry guys, sorry sorry sorry. मस्तसँग camera on गरेँ होइन, त्यस पछाडि चिया रङ लगाएँ, मरिच लगाएँ, चिया मसला लगाएँ, तेजपत्ता लगाएँ, चिनी लगाएँ होइन, पुरै बोली बोली लगाएँ। तर के भएछ त, लास्टमा त मैले क्यामेरा चाहिँ स्टार्ट नै नगरिकन भिडियो गरेछु। अब हेर्नु है, यति लगाइसकेँ। अब यस्तो दिमाग छ होइन, अब एकैचोटि पाकेपछि भेट्नुपर्छ ल। गाई चिया पनि पाक्यो है, मैले एकजनालाई मात्रै बनाएको, अनि थोरै छ नि त, अनि थोरै देखिरहेछ। अनि अब चाहिँ चिया खाने। चिया चाहिँ मलाई कस्तो मनपर्छ भने एकदम रङ कडा, मसला कडा हुन्छ नि, मरिच पनि कडा, दुध पनि बाक्लो भएको चाहिँ एकदम मनपर्छ। म एकदमै चिया लभर हो नि त, चिया त मेरो ज्यान हो ज्यान, जिन्दगी हो जिन्दगी होइन।
होइन होला।
अनि त्यही भएर कति पछि चिया खाँदैछु, अस्ति खाइनँ नि त, अनि कस्तो भइरहेछ। तपाईँहरूलाई चाहिँ कस्तो चिया मनपर्छ? तपाईँहरू चिया लभर हो कि कफी लभर हो? म फेरि कफी लभर पनि हो, मलाई कफी पनि एकदम मनपर्छ। कफी र चिया दुइटै हो एकदमै मनपर्ने। ल सँगै खाऊँ, अनि त्यस पछाडि जाऊँ, कता कता जाऊँ, फ्लावर किन्न जाऊँ। अब गीत सुन्दै सुन्दै खानु पर्यो। बाई the way म चाहिँ यो बुक पनि पढिरहेको छु नि त, गुड भाइब्स गुड लाइफ भन्ने। अनि अस्ति पनि पढिसकेको, अनि फेरि पनि मलाई पढ्नु मन लाग्यो, अनि त्यही भएर पढिरहेको छु। अनि कस्तो आनन्द आइरहेछ। अब चिया खाँदै अनि भजन सुन्दै त्यस पछाडि बुक पढ्दै बस्छु है त। See you guys. के को ने कति समयपछि हल्का मेकअप गरेको राम्रो देखिए क्या। अब म चाहिँ के गर्न लागेको, फुल लिन जान लागेको, अनि अलिअलि थोरै मेकअप गरौँ न त भनेर गरेको। अब म चाहिँ गएको गाइस फुल लिनको लागि, के के लिन्छु तपाईँलाई पनि देखाउँछु, सँगै जाउँ ल।
अच्छा ठीक है।
क्याप चाहिँ लाउनु पर्ने हुन्छ है गाइस, क्याप लाएन भने चाहिँ एकदम धेरै के छ, बाहिर एकदम घाम लागिरहेछ नि त, अनि क्याप लाएर जानुपर्ने हुन्छ। अनि चाहिँ क्याप लगाइसकेँ, कस्तो देखिएको।
हाई गाइस, म चाहिँ नर्सरी गएर फुलहरू पनि लिएर आइसकेँ होइन। हेर्नु कस्तो राम्रो राम्रो ल्याएँ, एउटा यो ल्याएँ होइन, अर्को यो, अनि यो पनि कस्तो फुलिरहेको छ क्युट। अनि इन्डोर प्लान्ट यो ल्याएँ। अनि मैले काँक्रो पनि ल्याएको छु गाइस। अब म काँक्रा फलाउँदैछु बाल्कनीमा। अनि त्यस पछाडि अकबरे खोर्सानी, वाउ, अकबरे खोर्सानी र कागती चाहिँ मेरो फेभरेट हो। यो बिना चाहिँ म बाँच्न सक्दिनँ, त्यस्तो मनपर्छ होइन। अनि अर्को कस्तो राम्रो फुल ल्याएको छु, नाम चाहिँ के हो थाहा छैन। अनि मैले पुदिना पनि ल्याएको छु यहाँनिर, यही अचार बनाएर खाने यसको। अनि अर्को यहाँ छ दामीवाला फुल होइन। अनि मैले यति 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 लिएर आएको छु। अर्को के ल्याएको छु भने मैले चाहिँ यहाँ यो चाहिँ धनियाँको बिउ, अनि मैले सागको बिउ पनि ल्याएको छु। अब म साग फलाउनेवाला छु। अनि माटो पनि छ यहाँ। अब म यसलाई चट्ट पारेर रोप्छु, अनि त्यस पछाडि पछि देखाउँछु नेक्स्ट भिडियोमा कस्तो रोप्ने छु, कहाँ रोप्ने छु है त। अनि thank you for watching guys. अनि do not forget like, comment, share and subscribe. Okay, bye bye, see you next video.